साथीहरू, मलाई सहयोग गर्ने साथीहरू, मेरो डाइरेक्टर, मेरो कलाकारहरू सबैलाई धेरै धेरै धन्यवाद। यहाँसम्म आइदिनु भयो, हाम्रो यो शुभ मुहूर्त कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गराइदिन सहयोग गरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। र चपली हाइट 3 को आजदेखि शुभारम्भ भएको छ, शुभ मुहूर्त भएको छ। 5 गतेबाट, पर्सि 5 गतेबाट चाहिँ हामी कन्टिन्युस यसको सुटिङ सुरु हुन्छ। र आज हामी यो कार्यविनायक मन्दिरमा यो जुन चपली हाइट 3 को अफिसियल शुभारम्भ गरेका छौँ र सम्पूर्ण पत्रकार साथीहरूलाई धेरै धेरै धन्यवाद। यहाँसम्म यति टाढा पनि आइदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। र यहाँहरूलाई म अलिकति फ्लोर ओपन गर्छु र केही कुराहरू यहाँहरूले सोध्नु छ भने, यहाँहरूको केही जिज्ञासा छ भने यहाँहरूले सोध्न सक्नुहुनेछ। र यहाँहरूलाई नेपाली चलचित्रहरूलाई माया गरिदिनु होला, जुनसुकै नेपाली चलचित्र पनि माया गरिदिनु होला, यहाँहरूको सपोर्ट सधैँ चाहिन्छ। र विशेष गरी नेपाली चलचित्र उद्योगमा मिडियाको चाहिँ धेरै राम्रो सपोर्ट चाहिरहेको छ र यहाँहरूले गरिरहनु भएको पनि छ। र आगामी दिनहरू पनि सबैलाई यति नै सहयोग, जसरी मलाई सहयोग पाएको छु र अन्य चलचित्रहरूलाई र मेरो यो चपली हाइट 3लाई पनि सहयोग पाउने मैले आशा राखेको छु। र यसका डाइरेक्टर निकेश खड्का, हाम्रो कलाकार आमिर गौतम, स्वस्तिमा खड्का, सुपुष्पा भट्ट, त्यसपछि हाम्रो त्रिपाठीजी अनि हाम्रो प्रतीक लगायत मेरो यो यसमा रहेको होल टिमहरू यहाँहरूसँग हामी कृतज्ञ जाहेर गर्दछु र यहाँहरूको केही कुराहरू छ भने यहाँले सोध्न सक्नुहुनेछ। धन्यवाद।
शुभ मुहूर्त छ होइन, पर्सि हामी मङ्सिर 5 गतेदेखि चाहिँ अब सुटमा जाँदैछौँ। अब अरू भनेको चाहिँ पछि नै कुरा गरौँ, अहिले यति नै हो। शुभ त्यही अब अहिले शुभ मुहूर्त मात्रै छ त्यही।
अब त्यही हो, पहिला चपली हाइटले राम्रो बिजनेस गरेको थियो, अब आशा छ यो फिल्मले पनि अब राम्रो गर्छ होला। एउटा राम्रो टिम, सबैजनाले अब राम्रो स्क्रिप्ट, राम्रो टिमसँग काम गर्ने मौका पाइएको छ, आशा गरौँ राम्रो हुन्छ।
मेरो कुरा पनि त्यही हो। First of all thank you सबैजनालाई, बिहान बिहान उठेर आइदिनु भयो। अब फ्लोरमा जाँदैछ पर्सिबाट। अब अहिले त्यस्तो भन्नुपर्ने त I think त्यस्तो कुरा छैन, अब अस्ति प्रेसमिटकै कुराहरू भइसकेको छ। All the best to us, त्यही नै हो। एक्साइटेडै छु, तर त्यो एक्साइटमेन्ट लेभल अब अहिले धेरै त्यो नगर्ने, अब अलिअलि काम भएर काम गरौँ। त्यस्तो एक्साइटेड भन्नाले एक लेभलसम्म एक्साइटमेन्ट चाहिँ छ, because अलिकति मैले गरिरहेको जनराभन्दा अलिकति डिफ्रेन्ट जनरा भएको भएर, तर एक्साइटमेन्ट भन्दा पनि मलाई अलिकति कन्फ्युजन चाहिँ भइरहेको छ, because जुन प्रकारको हाम्रो स्क्रिप्ट र मेरो क्यारेक्टरलाई लिएर अलिक त्यो अझै पनि फ्लोरमा गइसकेपछि अलिक स्मुथ हुन्छ होला। अहिले चाहिँ अब अलिकति एक्साइटेड भन्दा पनि अलिक कन्फ्युजन जस्तै छ।
अब यो अब पहिलाको भन्दा पनि अब स्टोरीहरू धेरै चिजले फरक छ होइन, अब तैपनि एउटा नयाँ चिजहरू छ यसमा। त्यसले गर्दा मलाई चाहिँ पहिला सेक्सुअल साइकोलोजीमा जुन फिल्म बनाएको थियो, अब यसमा अलिकति फरक खालको हुन्छ नि, अलिकति जस नयाँ छ, स्क्रिप्टै नयाँ छ, त्यसले गर्दाखेरि खुसी छु, राम्रो छ स्क्रिप्ट। त्यही नै।
गुनासो छैन नेपाली सेक्सुअल साइकोलोजीमा
के छ र?
आमिर भाइलाई गुनासो हुन्छ।
होइन, अब फिल्ममा स्टोरी त अब फरक फरक किसिमको आउँछ, अब आर्टिस्टहरूले फरक फरक तरिकाले निभाउनु पर्छ होइन, त्यसले गर्दाखेरि यो पनि फरकै छ, त्यसले गर्दा पनि रमाइलो लागिरहेछ।
सुपुष्पाजी, के छ तपाईँको क्यारेक्टरलाई लिएर कतिको एक्साइटमेन्ट छ सिनेमालाई लिएर?
एक्साइटमेन्ट नै छ। अब पहिलाको दुइटा मुभी भन्दा अलिक डिफ्रेन्ट छ क्यारेक्टर, एक्साइटमेन्ट नै छ।
तपाईँ पनि निकेश दाई पार्टी नै भइसक्नु भएको छ।
रमाइलो त अभियसली हुन्छ जस्तो लागिरहेछ, किनकि सबैभन्दा मेन कुरा प्रोसेस हो। प्रोसेसमा रमाइलो भयो भने धेरै हदसम्म राम्रो हुन सक्ने चान्सेस चाहिँ हुन्छ। हामी जब स्क्रिप्टिङमा बसिरहेछौँ, वर्कसपमा बसिरहेछौँ, इम्प्रोभाइजेसनहरू गरिरहेछौँ, जुन प्रीमा गर्नुपर्ने इम्प्रोभाइजेसनको कुराहरू पनि राम्रो राम्रो भइरहेछ। That's why मैले चाहिँ प्रोसेसमा इन्जोय गरिरहेको छु। मेरो लागि सबभन्दा महत्त्वपूर्ण चिज भनेको एज एन एक्टर त्यो प्रोसेसमा इन्जोय गर्नु नै मेरो लागि सबभन्दा इम्पोर्टेन्ट चिज हो र अझसम्म मजा भइरहेछ, रमाइलो भइरहेछ।
नमस्कार, मेरो नाम प्रतीक मान श्रेष्ठ है। मेरो एक्सपिरियन्स नि जस राम्रै भइरहेछ अहिलेसम्म। वर्कसपमा बसेको, तपाईँको स्क्रिप्टदेखि लिएर तपाईँको अलि प्र्याक्टिसदेखि लिएर सबै भइरहेको छ, रमाइलो भइरहेछ। लाइक एक्साइटमेन्ट पनि छ, नर्भस पनि छ, फर्स्ट टाइम हो मेरो होइन। त्यो भएर चाहिँ यस चपली हाइट 1 2 तपाईँहरूलाई थाहा छ, it was a great success होइन, and I hope this will also become one of them. Thank you.
अब तस्बिर आफै बोल्छ भनेर सायद नबोले होला होइन, केही छ भने मलाई सोधे हुन्छ, म अलिक ठुलो स्वरले भनिदिन्छु। र मलाई जुन अब जस्तै प्रतीक भाइ, महेशहरूसँग म नयाँ हो, उहाँहरूसँग चाहिँ उनीहरूलाई त अब मैले उहाँहरूसँग काम गरिरहेको छु, राम्रै छ। सुपुष्पा पनि काम देखेको छु, स्वस्तिमाको पनि मैले काम देखेको छु र भर्खरै अब घामट सेरे पनि हेरेँ, स्वस्तिमाको काम राम्रो देखेको छु, त्यसमा राम्रै छ।
I hope अब यो सिनेमामा पक्कै पनि स्वस्तिमाले राम्रो गर्छ, यसमा डाउट छैन। र सुपुष्पा पनि छ र सुपुष्पाले पनि अरू चलचित्रभन्दा यसमा बेटरै गर्छ भन्ने मैले आशा गरेको छु। र आमिर गौतम अभियसली मेरो 20-22 वर्ष अगाडिदेखिको साथी र चपली हाइट 1 को मेरो हिरो र मेरो जति पनि हिट भएको गीत छ, मेरो सिनेमा छ, सबैमा आमिर गौतम छ र यसमा पनि छ। र अभियसली अब मलाई राम्रो लाग्ने डाइरेक्टरमध्ये एकजना निकेश खड्का पनि छ, कम बोल्छ तर राम्रो काम गर्छ, सिधा सादा छ होइन। फाटेको जुत्ता पनि निकेश खड्काले नै गरेको हो र त्यो पनि राम्रो सक्सेस भएको हो र मलाई यसमा पक्कै पनि राम्रो गर्छ जस्तो लाग्छ।
काममा विश्वास गर्छ।
र सिनेमा चाहिँ अब हामीले अब यसमा एकदम खतरा नयाँ खालको केही कुरा छ भनेर भन्नुभन्दा पनि हामीले नयाँ बनाउने कोसिस गरेका छौँ। नयाँ इन the sense कस्तो भने अब हामीले हिजो जस्तै चपली हाइट मैले सेक्सुअल साइकोलोजीमा मैले योभन्दा अगाडि चपली हाइट 1 गरेको थिएँ, त्यसमा हामीले सेक्सुअल कन्टेन्ट राखेको थिएनौँ, त्यसलाई त्यसको साइकोलोजीलाई मात्रै बुझेर हामीले त्यो फिल्म बनाएको थियौँ र कतिपयले सेक्स कन्टेन्ट छ त्यसमा भनेर भने, तर सिनेमा हेर्दाखेरि त्यस्तो खासको कन्टेन्ट चाहिँ थिएन। चपली हाइट 2 पनि बनाएँ, चपली हाइट टूमा पनि त्यस्तै खालको कुराहरू थियो होइन। अब यसमा चाहिँ अलिकति यसलाई चाहिँ चपली हाइट भन्ने जनरा जुन मान्छेहरूले सोध्छ नि, अलिकति थ्रिलर होस्, अलिकति सस्पेन्स थ्रिलर होस् भन्ने खालको, त्यो चाहिँ पक्कै पनि यहाँले पाउनुहुनेछ, यहाँहरू निराश हुँदैन मलाई लाग्छ। र सबैलाई धेरै धेरै शुभकामना, मेरो कलाकार, मेरो डाइरेक्टर र मेरो होल टिमलाई धेरै धेरै शुभकामना।